नमस्कार। आज विक्रम सम्वत 2080 साल असोज महिनाको 6 गते शनिबारका दिन हामी वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 साबिक शान्तिनगर गाविस वडा नम्बर 4 स्थित एकजना सचेत राजनीतिज्ञ, सचेत समाजसेवी, शिक्षालाई माया गर्ने परिवारभित्र छौँ। परिवारका मूल हुनुहुन्छ शिव शर्मा चापागाईं, जो विक्रम सम्वत 2026-27 सालताका साबिक शान्तिनगर गाउँ पञ्चायतका उपप्रधान पञ्चको भूमिकामा समाज विकासका निमित्त उहाँले भूमिका निर्वाह गर्ने एकजना व्यक्तित्वको आज हामी घर निवासमा छौँ। आज उहाँ प्रोस्टेटको फोर्थ स्टेजको चौथो तहको क्यान्सरबाट पीडित भएर त्यसबाट मुक्त हुँदै हुनुहुन्छ। उहाँको जीवन सङ्गिनी हुनुहुन्छ भाउजू दिलकुमारी शर्मा चापागाईं। उहाँ पनि पेटको आन्द्राको क्यान्सरको तेस्रो स्टेजमा सङ्घर्ष गरिरहनु भएको छ। यद्यपि दुवैजना स्वस्थ हुनुहुन्छ। शान्तिनगरको वातावरण, यहाँको पर्यावरण सबैतिर दूषित छ भने त्यसका दुष्प्रभावहरू यहाँ पनि हुन सक्छन् र प्रकृतिजन्य यो ठाउँ पनि हो, प्राकृतिक रूपले एउटा हराभरा भएको यो ठाउँ पनि हो। यो ठाउँको पनि एउटा प्रभाव छ कि यो ठाउँको पानी, यो ठाउँको हावा, यो ठाउँको वातावरण, यहाँका प्रकृति, यहाँका वृक्ष वटवृक्षले हामीलाई शान्ति सुव्यवस्थाका निमित्त प्रेरित गरेका छन्। हामीलाई प्रकृतिलाई माया गर्नका निमित्त यो क्षेत्रलाई प्रेरित गरेको छ। त्यही प्रेरित भएर पनि आज उहाँहरू दुईजना अशक्त तर रोगसँग जुधेर पनि अहिले स्वस्थ हुनुहुन्छ। सँगसँगै उहाँका माइला सुपुत्र उहाँ हुनुहुन्छ भने माइली बुहारी हुनुहुन्छ र छोरी, कुन छोरी? कान्छी सुपुत्री हुनुहुन्छ र कान्छी सुपुत्रीकी नातिनी, एकमात्र नातिनी यहाँ हुनुहुन्छ भने माइला सुपुत्रका कुन नानी? कान्छी सुपुत्री आज यहाँ हुनुहुन्छ। र यो परिवार शिक्षालाई माया गर्ने परिवार, शान्तिनगरमा अर्थात् पूर्वोत्तर झापामा बसेर सभ्यताको पहिचान दिने परिवार, कृषिमा पनि अग्रभागमा रहेको परिवार। यहाँ मरिच खेती हुन्छ, सुपारी खेती हुन्छ, प्रशस्त धान फल्ने गर्छ, अन्य अनेक सागसब्जी र पशुपालनको क्षेत्रमा पनि यो परिवारले विगत कालदेखि नेतृत्व गरेर आएको छ। यहाँ दुईवटा वटवृक्ष हुनुहुन्थ्यो दाजु भाउजूका बुबा आमाहरू। यद्यपि आज यो दुनियाँमा उहाँहरू हुनुहुन्न। कति सालमा बित्नुभयो दाजु बुवा आमा?
बुवा 56 सालमा।
बुवा 56 सालमा बित्नुभयो। आमा कति सालमा?
आमा 45।
आमा 45 सालमा बितेर जानुभयो। आज उहाँहरू हुनुहुन्छ। दाजु कति साले?
म 97।
97 साले। भाउजू कति साले?
2 साले।
2 साले। 97 साले, 83 वर्षमा अहिले हिँड्दै हुनुहुन्छ भने 78-79मा उहाँ हिँडिरहनु भएको छ। र एउटा परिवारभित्र एउटा पीडा पनि छ। माइला सुपुत्रका एकजना सुपुत्र पनि हुनुहुन्छ, भित्र उहाँ सुतिरहनुहुन्छ। 21 वर्षदेखि उहाँ करिब करिब पक्षघात जस्तो भएर उहाँ सुतिरहने एकजना युवा मित्र पनि हुनुहुन्छ। उहाँ बोल्न सक्नुहुन्न, खुवाइदिनुपर्छ, निरन्तर सुतिरहनुपर्छ। र दुईजना सासू ससुरा र एकजना त्यस्तो बालकलाई स्याहार गर्दै आएकी माइली बुहारी यो क्षेत्रमा रहेका सामाजिक सङ्घ संस्थाले असल बुहारी भनेर पटक पटक सम्मान पनि गरिसकेको छ र सँगैमा सुपुत्री हुनुहुन्छ। बुबा आमाकै स्याहार सुसारमा लागेर आफ्ना छोराछोरीको शैक्षिक उन्नयनका निमित्त भूमिका खेलेर बसिरहनु भएको छ, निर्वाह गरिरहनु भएको छ। यस्तो परिवारमा आज हामी आएका छौँ र यो परिवारमा गहना जस्ता लाग्ने साना नानीहरू पनि हुनुहुन्छ। दाजुलाई म एकचोटि कार्यक्रममा स्वागत गर्छु।
नमस्कार।
दाजु, अहिले के छ स्वास्थ्यको अवस्था?
अहिले ठिकै छ।
अहिले ठिकै छ।
बाहिरभित्र लौरो टेकेर हिँड्छु।
लौरो टेकेर हिँड्दै हुनुहुन्छ। अस्ति एकचोटि भित्र चिप्लेर पनि लड्नुभयो।
म पाइखानाबाट चिप्लेर लडेँ।
लड्नुभयो। भाउजूको अवस्था अहिले के छ?
अहिले अलिअलि ठिकै छ, यसो बाटोसम्म हिँड्छु।
बाटोसम्म हिँड्दै हुनुहुन्छ।
हिँड्छु।
खाना रुचि छ?
खाना चाहिँ रुचै छ।
रुचि छ। यी साना साना फुलबारीका फुल जस्ता नाति नातिना छन्, एकदम प्रतिभा सम्पन्न नाति नातिना छन्। यिनीहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट नै छु।
सन्तुष्ट हुनुहुन्छ। छोरा बुहारीले कतिको माया गर्नुहुन्छ? छोरीले कतिको माया गर्नुहुन्छ?
छोरा बुहारीले पनि माया गरेकै छ, छोरीले पनि माया गरेकै छ।
माया गरेकै छ। हाम्रो समाजले कतिको हेरचाह गर्छ, कतिको आउने जाने गर्छ?
समाजका इष्टमित्रहरू बेला बेलामा आउनुहुन्छ।
आउनुहुन्छ। ल, छोरीको नाम के हो?
तपस्याका मुखारबिन्दबाट अब तपाईँ आज के प्रस्तुत गर्नुहुन्छ त?
कविता।
कविता प्रस्तुत गर्नुहुन्छ। ल, एउटा मिठो कविता प्रस्तुत गरिदिनु।
मेरी आमा। उनी धेरै विचारशील छिन्, उनी धेरै सुन्दर पनि छिन्। उनको काखमा निन्द्रा पनि आनन्दमय हुन्छ, उनको होठमा मुस्कान पनि झझल्किरहन्छ। उनको बोली छ कोइली झैँ सुरिलो, उनको हृदय छ समुद्र झैँ गहिरो। उनले मलाई हँसाउँछिन् पनि, उनले मलाई रुवाउँछिन् पनि, उनले मलाई जीवन जिउन सिकाउँछिन् पनि। उनी हुन् मेरी ज्ञानकी खानी, उनी हुन् मेरी मनकी रानी, उनी हुन् मेरी घामकी किरण, उनीमै टिकेको छ मेरो सारा जीवन। उनी पुष्प झैँ स्वच्छ छिन्, उनी तारा झैँ चम्किली छिन्, उनी हिमाल झैँ अटल छिन्, उनी बाँकीमध्ये उत्कृष्ट छिन्। उनी देवी हुन्, उनी कर्ता हुन्, उनी मेरी संसार हुन्, उनी मेरी आमा हुन्।
मेरी आमा, कति मिठो सृजना छ। ल, एकचोटि सबैले ताली बजाइदिनु। निरन्तर लेख्नुहोला। अहिले तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्छ?
6 कक्षा।
6 कक्षामा पढ्दै हुनुहुन्छ। कति राम्रो सृजना छ। यो सृजनशीलता अमर रहोस्। निरन्तर खटिरहनु होला, लेखिरहनु होला, लेखेर बाँच्न सकिन्छ। यहाँको शुभ नाम के पर्यो?
हजुर, मेरो नाम निशा फुयल।
निशा फुयल।
हजुर।
तपाईँसँग पनि एउटा कविता छ, ल एउटा मिठो प्रस्तुति राखिदिनु होला।
हजुर। नमस्कार सम्पूर्णमा। सर्वप्रथम त मलाई यहाँ बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म बुद्ध शान्ति 5 निवासी पिङ्गला फुयलकी छोरी हुँ र म यहाँ कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कता हरायो मेरो देश। खै कता हरायो मेरो देश, नेताको पोल्टामा पो हरायो कि छिमेकीको गोजीमा। यसै त भत्किएको रथ झैँ मेरो देश, यसै त भत्किएको रथ झैँ मेरो देश। मानवको अधिकारमा हत्कडी लगाएको मेरो देश, विकासमा उल्टो पाइला चालेको मेरो देश। त्यही देश जुन विश्वमा प्रकाश फैलाएको बुद्धको देश, भ्रष्टाचार र अग्निले जलाएको मेरो देश, भ्रष्टाचार र अग्निले जलाएको मेरो देश। स्वतन्त्रता र अखण्डताको लागि अनेक शहीदले बलिदान गरेको मेरो देश, स्वतन्त्रता र अखण्डताको लागि अनेक शहीदले बलिदान गरेको मेरो देश। वीर गोर्खालीले टुक्रा टुक्रा गरेर जोडेको मेरो देश, कहिले झुक्न नजानेको मेरो देश, आज आफै बिलाउँदै जाँदैछ मेरो देश। कहिले झुक्न नजानेको मेरो देश, आज आफै बिलाउँदै जाँदैछ मेरो देश। खै कता हरायो मेरो देश, जनताको आँसुमा हो कि, जनताको आँसुमा हो कि, यो देश चलाउनेको नाना थरी आशामा, यो देश चलाउनेको नाना थरी आशामा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। साह्रै राम्रो सृजना छ। देश ओह्रालो लागे पनि अब तपाईँहरूको पुस्ताले देशलाई उठाउनेछ, होइन?
हजुर।
देशभित्र राम्रा कुरा पनि छन्, केही नराम्रा कुराहरू पनि छन्। नराम्रा कुराहरू बहुमतमा बढ्दै गयो भने देश समाप्त हुन्छ। तर नयाँ पुस्ता जागरुक भएर आएको छ। पुरानो पिँढीले पनि राम्रो नेतृत्व प्रदान गर्ने शक्ति र शौर्य हामी त्यहाँभित्र देख्छौँ। आशावादी रहनुहोला, लेखिरहनुहोला, पढिरहनुहोला, राजनीतिप्रति पनि सचेत रहनुहोला, जागरुक रहनुहोला। कुनै दलमा लाग्नु मात्रै राजनीति होइन, राजनीतिप्रति सचेत हुनुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। तपाईँलाई नमस्कार छ। तपाईँकी छोरी, एकमात्र तपाईँकी छोरी, यस्तो ज्ञानी, उहाँले आफ्नै आफ्नै मनले आफ्नै भावना पग्लेर उहाँले लेख्नुभएको सिर्जना हो नि, होइन?
नमस्कार। हजुर, मेरो छोरी। हजुर। हजुर, हजुर, हजुर।
कस्तो लाग्छ छोरीको यो प्रगति देख्दा? कस्तो लाग्छ?
हजुर, एकदम खुसी लाग्छ।
खुसी लाग्छ, खुसी लाग्छ।
हजुर।
धेरै धेरै धन्यवाद छ।
हजुर।
यो खुसी सधैँभरि कायम रहोस् र यो खुसीलाई शक्तिमा बदल्नुपर्छ, शौर्य र सामर्थ्यमा बदल्नुपर्छ। तपाईँ यो घरको माइला सुपुत्र, बुबा आमा बिरामी हुनुहुन्छ र तपाईँको एकमात्र छोरा पनि विगत 21 वर्षदेखि ओछ्यानमा हुनुहुन्छ।
हजुर, माइला छोरा। हजुर।
तपाईँ जस्ता सुपुत्रहरू जसले तसले जन्माउँदैन, एउटा साहित्यमा नै जन्मेको हुन्छ भन्छ हाम्रो पूर्वीय शास्त्रले।
हजुर।
बाबुआमालाई माया गरेर यो पीडा, यो आर्तनाद, यो चिच्याट, यो छटपटी, यो खुसी, यो उमङ्गसँग तपाईँ निरन्तर खेलिरहनु भएको छ।
हजुर।
छोरो, एउटा छोरो पनि तपाईँ पीडित अवस्थामा भएको कारणले गर्दा तपाईँ आफै पनि पीडित हुन्छ। तर यो परिवार किन हाँस्छ, किन हाँस्नुहुन्छ तपाईँहरू?
अब दुःख पऱ्यो भनेर दुःखमा रमाउनु ठिक होइन। हामी जसरी पनि परिवारमा अब एक खुसी ल्याएर जस्तो सुकैले समस्यालाई पनि उजागर गरेर हामी अघि बढ्ने गर्छौँ, साधनामा हुन्छौँ, साधनामा हुन्छौँ।
साधनामा हुनुहुन्छ, अघि बढ्ने साधनामा हुनुहुन्छ। पुरस्कृत पनि रहनुभयो असल बुहारी भनेर। यहाँ बुहारी हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो?
रेणुका।
रेणुका शर्मा चापागाई हुनुहुन्छ।
हजुर, चापागाई।
बुवा आमाको स्याहार गर्दै हुनुहुन्छ, एकमात्र छोराको स्याहार त्यसरी गर्दै हुनुहुन्छ अप्ठ्यारो अवस्थामा। कस्तो अनुभूति छ, जीवन के रहेछ?
जीवन त एउटा सङ्घर्षै हो नि, हामीले सङ्घर्ष गर्नुपर्छ। अब रोएर समस्याको समाधान हुँदैन, सङ्घर्ष नै हो समाधान। अब यस्तै छ, अब जस्तो दुःखलाई पनि रमाइलो मानेरै गर्नुपर्छ। अब हामी चाहिँ एउटा कलाकार हौँ, हामीले दुःखको समयमा पनि हाँस्ने अभिनय पाएका छौँ, त्यसलाई निर्वाह गरिरहनुपर्छ।
त्यसलाई निर्वाह गरिरहनुपर्छ।
हजुर
कस्तो राम्रो कुरा गर्नुभयो, छोटकरीमा यति राम्रो कुराकानी गर्नुभयो। एकचोटि म तपाईँलाई लिएर जान्छु, तपाईँको नानीलाई, उहाँहरू यहाँ बसिरहनुहुन्छ, एकचोटि नानीको पनि दर्शन गरौँ।
हजुर,
जाउँ।
होइन,
नमस्कार।
नमस्कार भन्नुहोस् बाबु।
नमस्कार।
नमस्कार।
नमस्कार गर्नु। अहिले 21 वर्ष हुनुभयो होइन?
हजुर, 21 पुरा भएर 22मा लाग्यो अस्ति साउन 8 गतेदेखि।
साउन 8 गतेदेखि।
हजुर,
कति वर्षदेखि यो समस्या भयो?
यो समस्या भनेको त हामीले अब 3 वर्षको हुँदादेखि चाल पायौँ। उसलाई मुर्छा पर्ने, एकदम अब बेहोस भएर लड्ने, आफू खेलिरहेको ठाउँमा पनि आफै लड्ने त्यस्तो भयो। त्यसपछि हामीले के कारणले हो भनेर हामीले के अरे यो एसपी मन्त्री डाक्टर मन्त्रीकामा लग्यौँ। त्यस पछाडि बाल रोग विशेषज्ञ हो नि त उहाँ त। अनि फेरि त्यसपछि हामीले उहाँले भन्नुभयो कि यो न्युरो सम्बन्धी हो, अनि हजुरले चाहिँ एकपल्ट चाङकोमा लानुहोस् भन्नुभयो। अनि हजुर, चाङलाई रेफर दिनुभयो।
सिलगढीमा।
उहाँले पनि लगभग 4-5 वर्ष जस्तो दबाई चलाउनु भयो। अनि एमआरआई, इजी, यो टाउकाको जे जे गर्नुपर्ने जति गर्नुभयो। त्यस पछाडि यो दबाई खाएको 3 वर्ष जति बेहोस भएन भने यो दबाई छुटाउनुपर्छ भन्नुभयो। त्यसपछि 3 वर्ष जति बेहोस नभएपछि अब यस्तो यस्तो भयो, नानी अलिक राम्रै भयो भन्ने हामीलाई आशा लाग्यो। अनि हामीले त्यो दबाई डक्टरकै सल्लाह अनुसार छुटायौँ। तर त्यसले धेरै समय लामो त्यसलाई गरिरहँदाखेरि पनि त्यसले चाहिँ साइड इफेक्ट चाहिँ हुँदो रहेछ। अब पछि आएर 1 वर्ष पछाडि फेरि यो कहिले भन्नुहुन्छ भने 68-69 साल साउनको 27 गतेको दिन बिहान खेलिरहेको अवस्थामा ऊ यस्तै लो बेडबाट खुत्रुक्क भुइँमा झऱ्यो। तर उसलाई बिरामले बटारेर चाहिँ झरेको रहेछ।
झरेको।
हामी लडेर यस्तो भयो भनेर भन्यौँ, प्यारालाइज भयो भन्यौँ हामीले। र पनि चुप, डक्टरले त हामीलाई एक किसिम भनिसकेको थियो यसलाई केही गर्न सकिँदैन भनेर, तर पनि अब मन मानेन। नमानेको कारणले हामी डाक्टर उपेन्द्र देवकोटालाई भेटौँ भनेर काठमाडौँ लिएर गयौँ।
काठमाडौँ।
हजुर, काठमाडौँ लिएर गयो। त्यतिखेर उहाँ चाहिँ विदेशमै हुनुहुन्थ्यो। र पनि मैले मेरो दिदी उहीँ भएको कारणले गर्दा ल ठिकै छ लैजाउँ भनेर लग्यौँ। डाक्टरसँग भेट पनि भयो, राम्ररी भेट भयो। अनि कुराकानीकै क्रममा उहाँले भन्नुभयो तपाईँ राम्रो मौकामा आउनुभएको छ, अब हामी त्यो विभिन्न देशबाट चाहिँ डक्टरहरू यहाँनिर गोष्ठी सेमिनार भइरहन्छ, आउनुहुन्छ। उहाँहरू आएको बेलामा तपाईँ र हामी चाहिँ अब एकपल्ट तपाईँको कन्ट्याक्ट नम्बर दिनु, अनि त्यस पछाडि हामी कुरा गर्छौँ, हजुरहरूलाई कन्ट्याक्ट गर्छौँ, अनि हामी कुरा गरौँला, केही गर्न सकिने रहेछ भने गरौँला भनेर भन्नुभयो। अनि हामीले बस्यौँ। त्यसपछि काठमाडौँ अब यहाँ आउने फेरि नानी सानी नानी 10 महिनाकी थिए तपस्या। अनि ऊ अब ऊ पनि 12 वर्षको थियो, 10 वर्ष 11-12 वर्षको नानी। अनि यता ले उता लैजा गाह्रो हुनेले गर्दा म उहीँ बसेँ। त्यतिखेर उहाँ पनि बानेश्वरमै हुनुहुन्थ्यो, यता आउनुभएको थिएन। अनि उहीँ बस्यौँ। अनि बसेपछि फेरि डक्टरले आफै कन्ट्याक्ट गर्नुभयो हामीलाई। अनि सबैजना आउनुभयो, अब डक्टरहरू भेला हुनुभयो, अब तपाईँ नानी लिएर आउनु भनेपछि हामीहरूले चाहिँ अनि नानी लग्यौँ। लगेर सबै चेक जाँचहरू गरेपछि उहाँहरूले चाहिँ अब उपचार नहुने किसिमको चाहिँ डिसिजन दिनुभयो। अनि र पनि थेरापीबाट हुन्छ कि भनेर हामीलाई थोरै आशा थियो। अनि थेरापीमा पनि 4 महिना जति हामीले त्यो के भन्छ बानेश्वरको त्यो एउटा के होटलमा थियो, जागृति आरोग्य उपचार केन्द्र भन्ने चाहिँ थियो। त्यसमा चाहिँ एउटा मेडिकलको यो तेलहरूबाट मसाज गर्ने, बाफ दिने किसिमको चाहिँ गरिन्थ्यो आयुर्वेदीहरूबाट। अनि हामीले त्यता पनि गऱ्यौँ। अनि अकुपञ्चर थेरापी भन्ने पनि गऱ्यौँ। तर त्यसबाट बाबुलाई गरेको पैसा लिन पनि हामीलाई गाह्रो भयो। नलिउँ भने हाम्रो रोजीरोटी हो, तर केही इम्प्रुभै हुँदैन बाबुलाई, तपाईँ घर लिएर जानु, सानी नानीको बिजोग भयो, नानीलाई राम्रो गर्नु भनेर उहाँहरूले पनि भनेपछि अब हामीहरू घरमा पनि उहाँ विदेशमा हुनुहुन्थ्यो, अब नानी लिएर म उहाँ थिएँ, उहाँ काठमाडौँ हुनुहुन्थ्यो, बुवा आमा मात्रै दुईजना हुनुहुन्थ्यो। अनि ठिकै छ, अब नानीलाई हुँदैन नि भने किन उहाँ बस्ने, बरु घरमा ल्याएर आउने।
किन भनेर घरमा लिएर आएर बस्यो। आज नानीको उमेर 21 वर्ष भयो होइन?
हजुर, 21 पुरा भयो।
अब हिँड्ने दौडिने कुनै गतिविधि गर्ने भन्ने सम्भावना करिब करिब क्षीण जस्तै भएको छ।
अब जिरो जिरो।
ठिकै छ। फेरि पनि तपाईँहरूले मानवताको पक्ष पोषण मात्रै होइन, परिवारको पक्ष पोषण गरेर माया प्रेम हाम्रो एउटा आदर्श छ, त्यसलाई तपाईँहरूले व्यवहारमा उतार्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। बुवा आमाको अलि मुख्य समस्या चाहिँ अहिले के छ?
अहिले भनेको त्यस्तो खासै छैन। अब बुवालाई पनि अब क्यान्सर भएको मान्छे बुढाबुढी 183 वर्ष क्रस भइसक्नु भएको छ, उहाँ 78 वर्ष क्रस गरिसक्नु भएको छ। अब समस्या दिन प्रतिदिन हामी 40 कटेकोलाई हुन्छ, अब उहाँहरू भनेको त वृद्ध नै हुनुभयो, समस्या त दिन प्रतिदिन बढी नै रहन्छ। अब बुवाको चाहिँ अलिकति लडिरहने समस्या छ। अब यो डक्टरले पनि भन्नुहुन्छ हड्डीहरू अलिकति कमजोर हुँदै आएको छ।
अलि कमजोर छ भनेर जस खानापिनाहरू खाइरहनु भएको छ, थोर बहुत उहाँ हिँड्दै पनि हुनुहुन्छ होइन?
अब राम्रो छ अलिक, त्यो उमेरको हिसाबले र रोगको हिसाबले भनेको धेरै राम्रो छ खानपानहरू।
राम्रो। ल, धेरै धेरै धन्यवाद छ।
हजुर,
ल, अब हामी एउटा सृजना सुन्छौँ, एउटा कुनै मन्तव्य, तपाईँहरू स्कुलमा कसरी बोल्नुहुन्छ, कस्तो भाषण गर्नुहुन्छ, कस्तो मन्तव्य दिनुहुन्छ, एकचोटि तपाईँको तर्फबाट ल है त, एउटा कुनै एउटा प्रस्तुति दिनु होला।
एउटा केही हजुर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म आज यहाँ वक्तृत्व कला प्रस्तुत गर्न गइरहेको छु र मेरो वक्तृत्व कलाको शीर्षक छ देश विकासमा युवाहरूको भूमिका।
देश विकासमा युवाहरूको भूमिका।
हजुर, सर्वप्रथम त म तपाईँहरूलाई विकास भनेको के हो भन्न चाहन्छु। कुनै पनि मानव जीवनलाई सहज बनाउने तथा मानिसलाई सुविधा प्रदान गर्ने किसिमको परिवर्तनलाई नै विकास भनिन्छ। यस्तो सकारात्मक परिवर्तन नै विकास हो। हामीलाई थाहा नै छ, कुनै देश विकास हुनका लागि हामीलाई धेरै कुराको आवश्यक पर्छ, जस्तै दक्ष जनशक्ति, युवा जनशक्ति, राम्रो विकासको पूर्वाधार, शिक्षाको अवसर, राम्रो रोजगारीका अवसरहरू आदि। तर यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका युवा जनशक्तिहरूको हुन्छ, किनभने युवा भनेको देशको मूल खम्बा हो। जसरी एउटा घरको खम्बा बलियो हुँदा त्यो घर नै बलियो हुन्छ, त्यसरी नै कुनै देशमा यस्ता युवा जनशक्तिहरू सक्रिय रहेमा त्यो देश नै बलियो हुन्छ, किनभने यस्ता युवा जनशक्तिहरूमा नयाँ नयाँ जोस, जागर र देशको लागि केही गरौँला भन्ने भावना हुन्छ। उनीहरू देशको लागि सधैँ अघि बढ्छन्, सधैँ विकास गरिरहन्छन्। त्यसैले त हामी भन्ने गर्छौँ, युवा जनशक्ति भनेको देशको बिना वर्दीको सिपाही हुन्। उनीहरू देशको लागि मर्न र मार्न पनि तयार हुन्छन्। तर विडम्बना, आज आएर हाम्रो देश नेपालमा युवा जनशक्तिहरूको एकदमै आवश्यक छ। हाम्रो देश नेपालमा राम्रो शिक्षाको विस्तार नभएर, रोजगारीका अवसरहरू नभएर युवा जनशक्तिहरू विदेश बाहिर रहेका छन्। यो सब के कारणले भएको हो त? अवश्य पनि हाम्रो देशमा राम्रो शिक्षाको विस्तार नभएर र रोजगारीका अवसरहरू नभएको कारणले गर्दा हो। रवि लामिछाने, हर्क साम्पाङ र बालेन शाह जस्ता युवा जनशक्तिहरू अझै हाम्रो देशमा सक्रिय हुने हो भने हामीले हाम्रो देशको अवश्य पनि विकास गर्न सक्छौँ। हाम्रो देश विकासको लागि यस्ता युवा जनशक्तिहरूको कति मात्रामा आवश्यक छ भनेर हामी वर्तमान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लिन सक्छौँ। उहाँले मिचिएको टुकुचा नदीको पत्ता लगाउनु भएको छ। यसरी उहाँले एउटा प्राकृतिक स्रोत साधनको जगेर्ना गर्नुभएको छ। यदि मात्रै होइन, उहाँले आफ्नो नगर क्षेत्र विकासको लागि थुप्रै काम गरिसक्नु भएको छ। उहाँले त्यस क्षेत्रका मानिसहरूलाई बिरामी परेको खण्डमा अस्पताल जान सहज होस् भनेर एम्बुलेन्स सेवा पनि प्रदान गर्नुभएको छ। आफै भन्नुहोस्, यसरी नै हाम्रो देशमा युवा जनशक्तिहरू सक्रिय हुने हो भने हाम्रो देश विकसित अवश्य पनि हुन्छ। हामीलाई थाहा नै छ, हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुना मदनको बारेमा, त्यसमा मुना र मदनको जीवनीको बारेमा उल्लेख गरिएको छ। मदन धन सम्पत्ति कमाउन भनेर लासा जान्छ। धन सम्पत्ति कमाएर घर फर्किँदा त्यो धन सम्पत्ति भन्दा पनि बहुमूल्य चिज उसको प्राण प्यारी पत्नी र उसको आमा ऊ सामु हुँदैन। यसरी नै धन सम्पत्तिको प्रलोभनमा परेर विदेश गएर के फाइदा? त्यस कारणले नै गर्दा कुनै पनि धन सम्पत्तिको प्रलोभनमा नपरी हामीले हाम्रो देश विकासको लागि आफ्नै स्वदेशमा बसेर यहाँको दुःखेसो जीवन बिताउनु नै एउटा राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। भनिन्छ नि, माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो। यसरी नै कुनै पनि देश विकासको लागि युवा जनशक्ति एउटा परिपूरकको रूपमा पुष्टि भएको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले हाम्रो देश विकास र हाम्रो देशको सुरक्षाको लागि आफ्नै देशमा बसेर हामीले हाम्रो रगत र पसिना यही बगाउनुपर्छ। भनिन्छ नि, एक हातले ताली बज्दैन। त्यसरी नै कुनै पनि देशमा युवा जनशक्तिहरू सक्रिय छैनन् भने त्यो देशको कहिले पनि विकसित हुँदैन। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने भावनाको हामीले भन्ने भावना राख्दै आफ्नो देशको विकास गर्नुपर्छ र देश विकासमा युवा जनशक्तिको एकदमै महत्त्व हुन्छ भन्ने कुरामा जोड दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। खै एउटा हात ल्याउनु।
ल हात उठाउ माथि, ल ल देश विकास गरौँ है। धेरै धेरै धन्यवाद छ। यति राम्रो प्रवचन दिनुभयो, यति राम्रो मन्तव्य प्रस्तुत गर्नुभयो, राम्रो भाषा, भाषामा शुद्धता। र अहिले तपाईँ कति कक्षामा?
8।
8 कक्षामा पढ्दैदेखि तपाईँसँग यो दिव्य लक्षण देखिएको छ। यसलाई निरन्तरता दिनुहोला। निरन्तर साहित्यमा तपाईँहरूको अभिरुचि छ, मन्तव्य दिन तपाईँहरू सक्षम हुनुहुन्छ, उद्घोषण गर्न तपाईँहरू सक्षम हुनुहुन्छ। घरैभित्र एउटा विश्वविद्यालय छ। बिरामी कस्तो हुन्छ, आफ्नै दाजुभाइलाई तपाईँ हेरिरहनु भएको छ, अनि हजुरबा हजुरआमाको काखा पोल्टामा हुनुहुन्छ। यदि राम्रा बुबा आमा मामाहरू सँगसँगै बसेर तपाईँहरू आफ्नो परिवारलाई धानिरहनु भएको छ। सँगसँगै यहाँदेखि स्कुलसम्म पुगेर स्कुलदेखि यहाँसम्म आउँदाको समयलाई पनि सदुपयोग राम्ररी गर्नुपर्छ। बाटोमा पनि पढ्नुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ। यो कला, यो सभ्यता, यो संस्कृति, यो चेत र यो क्षमतालाई तपाईँहरू अगाडि बढाउनुहोला। तपाईँहरूलाई पुरै समाजले प्रोत्साहित गर्छ। बुबा आमाको आशीर्वाद छ, हजुरबा हजुरआमाको पनि आशीर्वाद छ र बुबा आमाको जुन तपाईँहरूप्रतिको एउटा माया र ममता छ, यो चिरकालसम्म तपाईँहरूले जोगाएर राख्नुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त। धेरै धेरै धन्यवाद छ। आज हामी विक्रम सम्वत 2080 साल असोज महिनाको 6 गते शनिबारका दिन साबिक शान्तिनगर वडा नम्बर 4 र वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 स्थित शिव शर्मा चापागाईं को घरमा छौँ। मैले अघि नै भने कि शिव शर्मा चापागाईं यो क्षेत्रको एकजना समाजसेवी हुनुहुन्छ, शिक्षासेवी हुनुहुन्छ, पराक्रमी कृषक पनि हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, कहिल्यै रिसाउन नजान्ने, सबैसँग मिल्ने। तर दुःखको कुरा हो, उहाँलाई रोग लाग्यो, प्रोस्टेट क्यान्सर भयो, त्यसलाई पनि पराजित गर्दै हुनुहुन्छ। त्यसै गरी दिलकुमारी भाउजू हुनुहुन्छ, उहाँकी जीवनसङ्गिनी विक्रम सम्वत 2002 सालमा जन्मिनुभयो र पनि उहाँको पेटको आन्द्रामा क्यान्सर भएर पनि त्यसलाई जित्नका निमित्त उहाँहरू कष्टसाध्य प्रयत्न गरिरहनु भएको छ। यो एकदम राम्रो कुरा हो, यो समाजका लागि एउटा सन्देश हो। र यो फुलबारीमा, यो घरमा, यो वटवृक्षमा यति राम्रा कलिला मुनाहरू, कलिला बिरुवाहरू एउटा सम्भावना बोकेर हुर्किरहेका छन्, पढिरहेका छन्, ज्ञान दिइरहेका छन् र समाजलाई डोर्याउने चेत बाँडिरहेका छन्। यो अवसर हामीले आज प्राप्त गऱ्यौँ र यो एउटा सन्देश हो भन्ने हिसाबले हामी प्रतिभाहरूको खोजी गर्दै गर्दै आउँदा, ज्येष्ठ नागरिकहरू जो अशक्त र बिरामी छन् उनीहरूलाई खोजी गर्दै गर्दै आउँदा, भित्र सुतिरहेका एकजना युवा मित्र हुनुहुन्छ, उहाँलाई समेतलाई पनि खोजी गर्दै आउँदा यो अवस्था देख्यौँ। यो अवस्थाले अवश्य पनि यहाँहरूलाई प्रेरित गर्छ, समाजलाई प्रेरक एउटा स्रोत बन्न सक्छ कि यस्तो पीडामा पनि खुसी खोज्ने र रमाउने र भाषा, साहित्य, कला, संस्कृतिले ओतप्रोत भएर समाज विकासमा नयाँ नयाँ आयामहरूको सूत्रपात गर्नका निमित्त तपाईँको परिवारले प्रेरित गर्छ। दाइ, तपाईँको हामी जयगान गाउँछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। भाउजू, धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई कष्ट हुँदाहुँदै नि एकछिन बाहिर राखेर पानी पनि सिमसिम परेको अवस्थामा हामीले दुःख दियौँ, यसका लागि क्षमा चाहन्छौँ। परिवार सबैलाई अभिवादन गर्छौँ, नमस्कार गर्छौँ र यो कार्यक्रमबाट हामी पनि बिदा माग्छौँ है त। क्यामेरामा साथ दिनुभएको छ मनोज सिटौलाले, तपाईँले साथ दिनुभयो, उपस्थित भइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो। सबैलाई एकमुष्ट धन्यवाद छ है त। हवस्, नमस्कार।
धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।